गुड मर्निङ सबैजनालाई। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज म तपाईहरुलाई क्लास र अब्जेक्टको बारेमा भन्दैछु PHP मा है त। सर्वप्रथम हाम्रो ज्याम्प रन हुन आवश्यक छ। मेरो अलरेडी ज्याम्प रन छ हैन। एउटा कुनै टेक्स्ट एडिटर अनि एउटा कुनै ब्राउजर, ठिक छ। सुरु गरौँ। सर्वप्रथम हामीले एउटा फाइल बनाऊँ, न्यू फाइल। यसलाई लगेर मैले सेभ गरेँ। कहाँ लगेर हाम्रो पहिले जस्तै यहाँनिर म राख्छु class and obj object.php। Class and अब्जेक्टको बारेमा भन्नुपर्दा सुरुमा हामीले क्लासको बारेमा बुझौँ। क्लास के हो त? तपाईहरुले सी पढिसक्नु भएको छ, क्लासको बारेमा धेरै गफगाफ गरिनु आवश्यक मैले ठानिनँ। क्लास केही होइन, कलेक्सन अफ सिमिलर अब्जेक्ट हो, सिमिलर टाइप अफ अब्जेक्ट। अब अब्जेक्ट भनेको के हो त भन्दाखेरि अब्जेक्ट भनेको क्लासलाई इन्स्टेन्ट गर्ने चाहिँ भेरिएबल हो। भेरिएबल भन्दा नि इन्स्ट्यान्स अफ क्लास हो, ठिक छ। क्लास किन आवश्यकता पर्यो, ओओपी किन आवश्यकता पर्यो भनेको अब्जेक्ट भन्ने बित्तिकै के बुझ्नुहोस् भन्दा हाम्रो वरिपरि रहेका सम्पूर्ण चिजहरू के हुन् त अब्जेक्ट हुन्। जस्तै table, desk, laptop, charger, mobile, यी सबै भनेका सबै अब्जेक्टहरू हो। त्यो अब्जेक्टको इक्जाम्पल खोज्न बाहिर कतै जानु परेन। अब्जेक्ट भन्ने बित्तिकै जुनको बिहेभियर हुन्छ, जुनको प्रोपर्टिज हुन्छ, एट्रिब्युट्सहरू हुन्छ नि, हरेक कुराको के हुने भयो त त्यो अब्जेक्ट हुने भयो। जस्तै एकछिनको लागि कुरा गरौँ, तपाईँ लगाउनु भएको चस्मा, चस्माको साइज छ नि त्यो प्रोपर्टी हो, एट्रिब्युट्स हो नि। चस्माको प्राइस छ नि त्यो एट्रिब्युट्स हो नि त। तर चस्माले के गर्छ, हेर्न मद्दत पुऱ्याउँछ नि, त्यो भनेको मेथड्सहरू हो कि। त्यसो भए कुनै पनि क्लासभित्र के हुन सक्ने भयो, अब्जेक्ट्सहरू हुन सक्ने भयो। त्यसलाई के भन्ने त हामीले डेटा मेम्बर्सहरू भन्न सक्ने भयो हैन। त्यसमा चाहिँ हामीले भेरिएबल्स हुन्छ नि, त्यसलाई डेटा मेम्बर भन्ने र फङ्सनहरूलाई नर्मली के भन्छ, मेथड्स भनेर भन्ने गर्छन् है त। यो भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको के हो भन्दा एउटा कन्सेप्ट हो, एउटा टेक्निक हो, प्रोग्रामिङको एउटा टेक्निक हो। अब तपाईँ बल्ल केमा छिर्दै हुनुहुन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा छिर्दै हुनुहुन्छ, उप्स भन्छन् जसलाई हैन। यो तपाईँले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज, चाहे जाभा गर्नुहोस्, सी सार्प गर्नुहोस्, चाहे तपाईँले PHP गर्नुहोस्, यो अब्जेक्ट ओरिएन्टेड सपोर्ट गर्ने जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा कन्सेप्ट छ नि, क्लासको, मेथड्सको, डेटा मेम्बरको कन्सेप्ट छ नि, सेम हो, ठिक छ। सुरु गरौँ है त। मैले के भनेको थिएँ, क्लास भनेको सिमिलर टाइप अफ अब्जेक्ट्सको चाहिँ के हो, कलेक्सन हो, र अब्जेक्ट भनेको के हो, इन्स्ट्यान्स अफ क्लास है। ल, हाम्रो फाइल तयार छ। अब यसपछि के गर्नु पर्यो भन्दा हाम्रो के स्टार्ट गर्नु पर्थ्यो, PHP हो, ठिक छ यहाँसम्म। अब यहाँनिर मैले के गरेँ भन्दा एउटा क्लास क्रिएट गर्दैछु। क्लास हो, क्लासको नाम मैले के राखेँ भन्दा हेलो भनेर राखेँ, ठिक छ। आयो हेलोभित्र एउटा मैले मेथड अथवा जसलाई हामीले फङ्सन पनि भन्छौँ, फङ्सन नेम भनेर राखेँ, जस्ट नेमलाई डिस्प्ले गर्नको लागि। यो अहिले के छ, खाली टाइपको, ब्ल्याङ्क टाइपको पठाइरहेछ। अब यहाँनिर म के गर्छु, बोलाउँछु, एको हेलो नेपाल भनेर राखेँ हो। यो त आयो नि। यति गरिसकेपछि म के गर्छु भन्दा यो फङ्सनलाई चाहिँ हेलो भन्ने क्लासभित्र भएको फङ्सनलाई मैले के गर्नु पर्यो, यहाँनिर PHP पनि हुनु पर्यो नि त हैन, स्ट्यान्डर्ड ट्याग हो। यहाँभित्र के हुनु पर्यो भन्दा एउटा अब्जेक्ट क्रिएट गर्छु। यो हामीले क्लास क्रिएट गरिसकेको छौँ, क्लास हाम्रो हेलो हो, फङ्सन के हो, नेम भन्ने हो। अब एउटा अब्जेक्ट क्रिएट गर्नको लागि के गर्नु पर्यो भन्दा डलर, जस्तै अहिले राम भन्ने एउटा भेरिएबल बनाएँ, इक्वल्स टु न्यू, यो किवर्ड हो है, तरिका हो, नेम न्यू, अनि के गर्नु पर्यो, हेलो भनेर राख्नु पर्यो। यो के गरेको भन्दा हेलो भन्ने क्लासको के बनाएको, यो अब्जेक्ट बनाएको। डलर राम भन्ने छ नि, यो अब्जेक्ट हो। कुन क्लासको त भन्दा हेलो भन्ने क्लासको। यसरी बनाउने यो किवर्ड हो है त, अब्जेक्ट बनाउने तरिका। अब्जेक्ट बनाइसकेपछि एक्सेस त गर्नु पर्यो नि अब्जेक्टभित्रको मेथडलाई, ठिक छ। अब हेरौँ, डलर रामले त्यो भित्रको अब्जेक्ट मेथडलाई चाहिँ के गर्नु पर्यो, कल गर्नु पर्यो। यसलाई अब्जेक्ट अपरेटर भन्छन्, यसलाई हाइफन is greater देनलाई object operator. अब के गर्नु पर्यो, नेम भन्नेलाई के गर्छु, बोलाउँछु। के गर्नु पर्यो यहाँनिर, एको गर्नु पर्यो नि, बुझ्यौ। यो अब्जेक्टले यो क्लासभित्रको मेथडलाई के गरेको, एक्सेस गरेको, कल गरेको, बुझ्छौ। फाइलमा गएँ, सेभ अल गरेँ, हाम्रो ब्राउजरमा गएर चेक गरौँ के आउँदो रहेछ। लोकल होस्ट जिएमसी भित्र के थियो हाम्रो, क्लास एन्ड अब्जेक्ट हो। आयो हेलो नेपाल भनेर, बुझ्यो।
यो त भयो सामान्य तरिकाले क्लास र अब्जेक्टको बेसिक आइडिया मात्र हामीले बनायो, तयार गर्यौँ। तर अर्को पनि छ क्लासको। क्लासलाई अझ राम्रोसँग बुझ्नको लागि के छ भन्दा यसलाई मैले कमेन्ट गरिदिएँ है त। कमेन्ट गरेपछि एउटा क्लास लिएँ, क्लास कम्प्युटर भनेर बनाएँ, ठिक छ। कम्प्युटर बनाइसकेपछि यहाँनिर म के गर्छु, यसको डेटा मेम्बरहरू बनाउँछु है त। पब्लिक के हुनसक्छ, कम्प्युटरको टाइप हुनसक्छ नि, डलर टाइप भनेर राखेँ। अहिले डिफल्ट भ्यालु चाहिँ के राखिदिएँ भन्दा ल डेस्कटप भनेर राखिदिएँ है त, डेस्कटप कम्प्युटर। अनि अर्को फेरि पब्लिक एक मोड एक्सेस मोडिफायर थाहा छ नि, पब्लिक प्राइभेट, अहिले सबैलाई पब्लिक बनाइदिएको कि एक्सेस गर्न मिलोस् भनेर। अब यसको के हुन सक्ला, क्वान्टिटी हुन सक्ला नि, क्युटिआई is equals to, अहिले सुरुमा हामीले किन्दाखेरि एउटा किनौँ है त, बुझ्यो। अब यहाँनिर फङ्सन म युज गर्छु, फङ्सन हो। अब सुरुमा के राखौँ फङ्सन, त्यो क्वान्टिटीलाई अप गर्छु है त। ल हेर फङ्सन बनाउँछु, क्युटिवाई एड गरेँ, क्वान्टिटी एड गरेको है, एउटा फङ्सन बनाउँछु। यहाँ डलर बनाउँछु, दिस कुन भ्यालुलाई त माथिको क्युटिवाई भ्यालुलाई चाहिँ के गरिदेऊ, इन्क्रिमेन्ट गरिदेऊ भनेर भनेको। यदि क्वालिटी एड भनेपछि त्यहाँ एडमा क्लिक गर्ने बित्तिकै के हुनुभयो, क्वालिटीको भ्यालु चाहिँ के हुनुभयो, इन्क्रिमेन्ट हुनुभयो कि। यसैलाई म कपी गर्छु, कन्ट्रोल सी। कहिलेकाहीँ हामीलाई क्वान्टिटी घटाउनु पऱ्यो नि, अब घटाउनु पऱ्यो भने यो माइनस भन्ने हुन्छ, अनि यहाँ के गर्छ, घटाइदिन्छ, बुझ्यो। अहिले हामीले बनाएको मात्र छौँ फङ्सनहरू। अब फङ्सनलाई एक्सेस गर्नको लागि के बनाउनु पर्यो, अब्जेक्ट बनाउनु पर्यो। के को अब्जेक्ट त, कम्प्युटर भन्नेको अब्जेक्ट। अब एकछिनको लागि हामीले कम्प्युटर पर्चेस गर्दैछौँ, ल कम्प्युटर 1 भनेर एउटा कम्प्युटर बनाएको छौँ नि त, 1 भनेर बनायो। अब यसको के हो, न्यू भन्ने, के न्यू हो त, कम्प्युटर होइन, ल कम्प्युटर भन्ने नयाँ बनायो। अब यो कम्प्युटरको टाइप हेरौँ है त, डलर कम्प्युटर 1 भन्ने हो। यसलाई चाहिँ के गरौँ, ल त्यही हाइफन, यसको के हेरौँ, टाइप हेरौँ है त। टाइप के रहेछ त, यसलाई अझ एको गरौँ है त, अगाडि एको, बुझिन्छ। कम्प्युटर 1 को टाइप के रहेछ त अहिले डिफल्ट टाइप हेरौँ है। फाइलमा गएँ, सेभ अल गरेँ, एक्सेस गरेँ, के रहेछ, डेस्कटप रहेछ नि। तर यो डेस्कटप होइन, मलाई चाहिँ के गर्नु छ भन्दा ल्यापटप चाहियो कि, ल्यापटप भनेर असाइन गर्नु छ। अब म यहाँ के गर्छु, यसलाई एको कम्प्युटर 1। अब हेरौँ त कम्प्युटर 1 को के त भन्दा टाइप असाइन त भइसकेछ नि। ऊ कम्प्युटर 1 को टाइप के गर भन्दा असाइन के गर भन्दा ल्यापटप असाइन गर। यो डिफल्ट हो है, यत्तिकै यहाँ नराखेको भए केही पनि आउँथेन। अहिले चाहिँ असाइन गरेको। अब टाइप के देखाउनु भयो, ल्यापटप देखाउने भयो क्या। अब फाइलमा गएँ, सेभ गरेँ, रिफ्रेस गरेँ, ल्यापटप देखायो। अब यस्तै गरेर तपाईँले भोल्युम अप एन्ड डाउन गरौँ है। जस्तै ल कम्प्युटर 1 को के गरेँ मैले अहिले, भोल्युम हेर चेक गर्छु है, सरी भोल्युम भन्दा नि क्वान्टिटी होइन त, क्युटिवाई भनेर चेक गरेँ। यसो के हो त भन्दा अझ एको गरौँ न हो, कम्प्युटर 1 को अहिले क्वान्टिटी कतिवटा छ भनेर चेक गर्न खोजेको है। फाइलमा गएँ, सेभ अल गरेँ, अझ यहाँनिर यसलाई मैले एकछिनको लुकाइदिएँ है त। ल फाइलमा गएँ, सेभ अल गरेँ, रिफ्रेस गरेँ है त, 1 आयो। अहिले त चेन्ज भएको छैन नि। अब म यहाँ के गर्छु भन्दा यो कम्प्युटर 1 को क्वान्टिटीलाई के गरिदिन्छु, एड गरिदिन्छु। बुझ्यो यहाँसम्म? एड गरिदिन्छु। अब के हुनुभयो, 2 आउनु भयो नि त। अब एको कम्प्युटर 1 को के हो त, क्वान्टिटी होइन त, क्युटिवाई क्वान्टिटी कतिवटा छ त हेरौँ है। फाइलमा जाउँ, सेभ अल गरौँ, 2 आयो। यस्तै गरेर यो त एउटा उसले चलायो नि, अब्जेक्टले चलायो नि, अर्को अब्जेक्ट बनाउन मिल्छ कि। अब जस्तै कम्प्युटर 1 भन्ने थियो, अब 2 भन्ने बनाएँ, अर्को भन्ने भेरी के बनाएँ, अब्जेक्ट बनाएँ, न्यू कम्प्युटर भनेर बनाएँ। अर्को कम्प्युटरले फेरि एक्सेस गर्नु मिल्यो कि। अब ए डलर कम्प्युटर 2 को ले के गर्छ, अब क्वान्टिटीलाई के गर्ने भयो, ल के गरौँ, ले क्वान्टिटी एड गरौँ है, कन्ट्रोल सी कन्ट्रोल भी। अब फेरि के गरौँ, यसैलाई फेरि कन्ट्रोल सी कन्ट्रोल भी, दुईचोटि एड भयो, फेरि कन्ट्रोल सी यसलाई कन्ट्रोल भी गरौँ, किन भन्दा अब हेरौँ न, चेक गरौँ न होइन, TWO2 यहाँसम्म बुझिन्छ। यसलाई मैले एकछिनलाई लुकाइदिएँ है त, माथिकोलाई वानकोलाई लुकाइदिएँ, अहिले टूको मात्र काम गरौँ है। एउटा यसले के गरिदिन्छ भन्दा नयाँ अब्जेक्ट बनाइदियो, कम्प्युटर टू नामको नयाँ अब्जेक्ट बनाइदियो। त्यसमा चाहिँ मैले दुईचोटि क्वान्टिटी एड गरेँ होइन। क्वान्टिटी चाहिँ अब कति हुँदो रहेछ हेरौँ है। फाइलमा गएँ, सेभ अल गरेँ, 3 आयो, दुईचोटि एड गरिदियो। अब फेरि घटाइदिउँ न, हुन्न, घटाउने काम तपाईँहरू गर्नु होला है त। ल, यसरी तपाईँहरूले पिएचपीमा कसरी क्लास बनाउने र त्यसको अब्जेक्टलाई कसरी एक्सेस गर्ने, भित्रको डेटाहरूलाई कसरी म्यानिपुलेट गर्ने कुरा बुझ्नु भएन। तपाईँहरूले राम्रोसँग जान्नको लागि भिडियोलाई फर्स्टदेखि हेर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।